स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मी किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीतमनस्य अमनसे च तुभ्यं दत्तं मनो यदुपत्ये कृपया गृहाण। जय बोलो श्री हरि भगवान को, महाभारत सत्संग ज्ञान महायज्ञ को, आजको आनन्दको जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। जय बोलो श्री महाभारत सत्संग ज्ञान महायज्ञको। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्री भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन। आवाहित पूजित स्थापित देवी देवताहरूमा सादर नमन, प्रतिष्ठित देवी देवताहरूमा सादर नमन। महाभारतको यो सत्सङ्गात्मक कार्यक्रमको एक महिना लगभग लगभग पुग्न लाग्दै गर्दा देश र विदेशबाट महाभारत सत्सङ्गमा विशेष सहयोग गर्नुहुने सम्पूर्ण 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 श्रद्धालु भक्तहरूमा एकमुष्ट नमन। साथै श्रीहरि टिभीको यो पर्दामा नियमित रूपमा यो महाभारत सत्सङ्ग कथालाई श्रवण गरिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तगणहरू, नियमित श्रद्धालु भक्तगणहरूलाई कोटि कोटि वन्दन, कोटि कोटि नमन। महाभारतले जीवन परिवर्तन गराउन सक्छ। महाभारतमा जीवन उपयोगी विषयहरू छन्। महाभारतले धेरैको जीवनलाई सकारात्मक गति दिन सक्छ भन्ने हेतु र उद्देश्यको साथमा हामी यो महाभारत सत्सङ्ग अन्तर्गत आजको एपिसोडमा उपस्थित भइसकेका छौँ। पञ्च पाण्डवले जीवनमा गरेको सङ्घर्ष, पाएको दुःख र त्यसबाट सिकेको शिक्षालाई जीवनमा नियाल्दै अँगाल्दै अगाडि बढिरहँदा कतै न कतै राजनीतिदेखि लिएर हरेक क्षेत्रमा कसरी कोसँग कस्तो व्यवहार गर्नुपर्छ भन्ने सिकाउँछ महाभारतले। महाभारत अत्यन्तै ठुलो लामो ग्रन्थ हो, 1 लाख श्लोक भएको ग्रन्थ हो। हामी अहिले विशेष गरेर अष्टात्रिंशत अधिक एक शत यानि कि 138वां अध्यायमा छौँ। आउनुहोस्, कति पनि ढिलो नगरौँ, किनकि अत्यन्तै राम्रो, अत्यन्तै दिव्य र अत्यन्तै भव्य शास्त्र महाभारत हो। हामीले अरू पुराणको कथा श्रवण गर्दै गर्दा, अन्य सत्सङ्ग कार्यक्रमहरू गर्दै गर्दा, सत्सङ्गात्मक अनुष्ठानात्मक कार्यक्रम गर्दै गर्दा त्यहाँ हामीले विभिन्न अन्य शास्त्रका उदाहरणहरू पनि लिएर आउनुपर्छ। तर महाभारत यस्तो शास्त्र हो जहाँ उदाहरण नै उदाहरण छ। त्यसैले हामीले अरू बाहिरी कुरा धेरै गर्नुपर्ने आवश्यकता म देख्दिनँ। कति पनि ढिलो नगरौँ, आउनुहोस् आजको यो महाभारतको एपिसोडलाई आरम्भ गरौँ।
तत्र मे निश्चिततमं सन्धि विग्रह कारणं कणिक त्वं ममाचक्ष्व करिष्ये वचनं तव। हे कणिक, तिमी अत्यन्तै ज्ञानी छौ। तिम्रो ज्ञान, तिम्रो राजनीतिमा पकड अत्यन्तै राम्रो छ। तिमीले विशेष गरेर अब मैले के गर्दा राम्रो हुन्छ, यी पाण्डुका छोरा पाण्डवहरू अत्यन्तै उत्कृष्ट निस्किएका छन्। राज्य व्यवस्थामा मेरा सन्तानले राज्य नपाउने प्रसङ्ग म देखिरहेको छु। अब मैले के गर्ने होला? तब कणिकले भन्न लाग्नुभयो, राजन, तपाई एउटा जिज्ञासु भएर मलाई प्रश्न गरिरहँदा म पाण्डवको पक्षमा अथवा कौरवको पक्षमा बोल्नेवाला छैन। म अहिले प्रश्नकर्ता तपाई हुनुहुन्छ। तपाईको पक्ष कौरवको पक्ष भएको कारणले तपाईको प्रश्नकर्ताको कुशलता जेमा छ म त्यो कुरा गर्नेवाला छु। र जो प्रसङ्ग छ कि कौरवहरूले राज्य कसरी प्राप्त गरून्, कुशल भएर पनि पाण्डवहरूलाई कसरी परास्त गर्न सकिन्छ भन्ने विषयमा जो तपाईको प्रश्न छ, म यहाँ कसैलाई दया, कसैलाई माया, कसैलाई अगाडि, कसैलाई पछाडि त्यो होइन। म तपाईले राजनीतिको प्रश्न सोध्नु भएको छ। वास्तवमा राजनीति नै गर्ने व्यक्तिले, कुटिलतापूर्वक राजनीति गर्ने व्यक्तिले कहाँसम्म, कुन हदसम्म जानुपर्छ भनेर मैले तपाईलाई भन्न गइरहेको छु। मेरो पाण्डवप्रति कुनै पनि दुश्मनी छैन, तर तपाईले प्रश्न गरिरहँदा तपाईलाई राम्रो कसरी हुन्छ र अहिलेको परिस्थितिमा तपाईले आफ्ना सन्तानलाई राज्य दिन कसरी सक्नुहुन्छ भन्ने विषयमा म विशेष चर्चा गर्नेछु। ध्यान दिएर सुन्नुहोला। यदि तपाईलाई राजनीति नै गर्न छ भने एउटा कुरा के बुझ्नु भने, ध्यान दिएर सुन्नु, अच्छिद्रश्छिद्रदर्शी स्यात् परेशान विवरानुग। अब तपाईले यहाँ शत्रुहरूलाई परास्त गर्ने कुरा गर्दै हुनुहुन्छ। यो सन्दर्भमा तपाईले विचार गर्नुपर्ने कुरा के हो त भने, शत्रुलाई कहिल्यै पनि आफ्नो कमजोरी थाहा दिनु हुँदैन। एउटा कुरा थाहा छ, हामीले चलचित्र हेर्ने गरेका छौँ, विभिन्न फिल्महरू हेर्ने गरेका छौँ। फिल्महरूमा त्यो जो गुन्डा भनिन्छ नि, खलनायकले त्यो जो मूल नायक हो उसको दृढ मन भएको कारणले उसलाई परास्त गर्न डराएर धम्काएर पनि नभइसकेपछि अब उसको कमजोरी के छ त है? उसको माता, उसको पिता, उसको पत्नी, उसको सन्तान, उसको दिदी बहिनी, दाजु भाइ, उसको कमजोरी के हो त त्यो पत्ता लगाएर त्यहाँ प्रहार गर्छन् नि त। त्यस्तै राजनीतिमा आफ्नो कमजोरी के हो त्यो कसैलाई पनि जानकारी नदिनु, विशेषतः शत्रुलाई जानकारी नदिनु र शत्रुको चाहिँ कमजोरी के हो त्यो पत्ता लगाएर राख्नु र त्यो शत्रुलाई त्यो दुर्बलतामा प्रहार गर्नु। यसरी नै शत्रुको संहार हुन सक्छ, शत्रुको नाश गर्न सकिन्छ। अब जसरी एउटा कछुवाले आफ्नो शरीरमै भएको शरीर यानि कि कवच सहितको शरीरमा कवचले शरीरको रक्षा गर्ने गर्दछ राजन, त्यसरी नै एउटा राजाले राजा, मन्त्री, राष्ट्र, दुर्ग, कोष, बल र सुहृद यी कुराहरूको रक्षा अत्यन्तै दिव्यपूर्वक गर्नुपर्दछ। र कुनै पनि शत्रु यदि कमजोर छ भने पनि त्यस्तो शत्रुलाई छोड्नु हुँदैन। नावज्ञेयो रिपुस तात दुर्बलोपि कथञ्चन। रिपुः दुर्बलः अपि न कथञ्चन अवज्ञेयः। यदि शत्रु कमजोर छ भने पनि उसलाई अवज्ञा गरेर अपहेलना नगर्नु। तीन चिजलाई अग्नि, शत्रु, ऋण भनिन्छ। थोरै छ भनेर अपमान नगर्नु, सानो छ भनेर अपमान नगर्नु, दुर्बल छ भनेर अपमान नगर्नु। शत्रुलाई थोरै छ भने पनि, अग्निलाई, यदि सानो अग्निको कणले सानो जल्न सक्ने तृणलाई पायो भने त्यही तृणबाट उसले संसार जलाइदिन सक्छ, सारा जंगल जलाउन सक्छ, सारा गाउँ जलाउन सक्छ। अग्निलाई कहिले पनि हेला नगर्नु। अब यहाँ कुनै पनि व्यक्ति यदि शत्रु हो, कुनै पनि परम्परा, कुनै पनि विशेष गरेर कुनै पनि पक्ष शत्रु छ भन्ने जानेपछि मूलम एव आदितः छिन्द्यात, के नगर्नु त भने यसलाई पक्रेर हुन्छ कि त्यसलाई पक्रेर हुन्छ कि त्यहाँ गएर हुन्छ कि, अह, शत्रुलाई आक्रमण गर्नु छ भने मूलम यानि कि त्यो तत्त्व के हो, मूलसार के हो, त्यो तत्त्वलाई पक्रिनु पर्दछ। तब मात्रै सार पत्ता लगाउन सकिन्छ, शत्रुलाई जित्न सकिन्छ। कसैलाई निरन्तर ज्वरो आइरहेको छ, कसैलाई निरन्तर पेट दुखिरहेको छ, पेट दुखेको मात्रै औषधि खाइरहेको छ भने हुनसक्छ अन्य विभिन्न रोगहरू हुन सक्छन्। मूल के हो, कसको के को कारणले वास्तवमा त्यहाँ त्यो रोग आइरहेको छ, त्यो बुझ्नु पर्यो नि त। मूल थाहा भएपछि उपचार गर्न सजिलो हुन्छ। त्यसै कारणले मूल बुझ्नु। त्यसपछि अब यहाँ कसरी हुन्छ शत्रुलाई परास्त गर्नेतर्फ लाग्नु। धृतराष्ट्रले प्रश्न गर्नुभयो, कथं सान्त्वेन दानेन भेदैर्दण्डेन वा पुनः अमित्रः शक्यते हन्तुं तन्मे ब्रूहि यथा तथम्। यो साम दाम दण्ड भेदको कसरी प्रयोग गर्न सकिन्छ राजन, सकिन्छ मन्त्री, तपाईले बताउनु पर्यो भनेपछि आज कणिकले धृतराष्ट्रलाई बताउँदै हुनुहुन्छ। एउटा वनमा चारवटा मित्रहरू थिए। सखीभिर्न्यवसत सार्धम व्याघ्र आखु वृक बब्रुभिः। बाघ, मुसो, त्यस्तै प्रकारले अर्को मृग र नेउरी मुसो, यी चारजना है, विशेष गरेर यी चारजना साथीहरू थिए। चारजना साथीहरू दिव्यपूर्वक बस्ने गर्दथे। एक दिन हरिणको सरदारलाई देखिसकेपछि यो हरिणलाई हामी सबै मिलेर पक्रिनुपर्छ भनेर मिले, हरिणलाई पक्रिए। पक्रिसकेपछि अब त्यो हरिणको भोजन गर्ने बेला भो, हरिणलाई खाने बेला भो। त्यो सन्दर्भमा बाघ, मुसो, नेउरी मुसो र मृग, विशेष गरेर वृक भनेको छ भेडा, चारजनाले विचार गरे। तीमध्येमा जो यहाँ विशेष गरेर पहिलो छ गिदड भनेर पनि यहाँ बताइएको छ। र यी चारवटा मध्येमा विशेष गरेर जो जम्बुक भनिएको छ, मृग तर शिकार गर्नेवाला जम्बुक, त्यो उसले विचार गर्यो अब यी अरूलाई के गर्ने होला भनेर, ल यसो गरौँ, सबैले खाने हो है, सबैले भोजन गर्ने हो, तर के गर्नु पर्यो भने तपाईहरू स्नान गरेर आउनुहोस्, पवित्र हुनुहोस्, फेरि भोजन गरौँला। सबैजना स्नान गर्नको लागि गए। त्यो श्रृगालको वचन सुनेर सबै गइसकेपछि पहिलो पटक बाघ आयो, यानि कि बाघ ती मुसाहरू र जे जे छन् ती गएका स्नान गर्न, तीमध्येमा पहिले बाघ आयो। बाघ आउँदा त्यो जम्बुक अत्यन्तै चिन्तित अवस्थामा थियो, मलिन मुखमा बसेको थियो। के भयो बाबु भनेर सोद्धा, हेर्नुहोस्, मुसाले तपाईको बारेमा जो भनेको छ म त्यो भन्छु। एउटा बाघ भएर पनि अरू सबैले मारेको त्यो चिज खाने, के बाघमा आफूले शिकार गरेर भोजन गर्न सक्ने सामर्थ्य छैन? बाघले मनमनै विचार गर्यो, हो त, म त बाघ हुँ, ममा सामर्थ्य छ, अरूको सहायता बिना पनि शिकार गरेर भोजन गर्न सक्ने मेरो सामर्थ्य छ, भयो म यो भोजन गर्दिन। ब्याग त्यहाँबाट निस्कियो, फेरि मुसो आयो। अब मुसो आएपछि त्यो जम्बुकले के भन्यो त भने, हे मुसा, तिमीभन्दा पहिले यो नेउली मुसो आएको थियो, यसले के भन्यो थाहा छ? यो सबैले बल्ल बल्ल गरेर मारेको यो हिरण हरिण विष लाग्यो होला, बरु मैले त मुसो नै खान्छु भनेको थियो। भनेपछि मुसो। अब यहाँ दुईजनालाई पठाइसकेपछि अन्तिममा जो नेउरी मुसो आयो, नेउरी मुसोलाई आएको देखिसकेपछि जम्बुकले भन्यो, हे नेउरी मुसो, बाघ र मुसो यहाँ आएका थिए, म ती दुईसँग भयङ्कर युद्ध गरेँ, युद्ध गरेर तिनीहरूलाई परास्त गरेँ। अब यसो गरौँ, पहिले युद्ध गरौँ, लडेपछि भोजन गरौँला। त्यो नेउरी मुसाले चिन्तन गर्यो, जसले बाघलाई जित्न सक्यो उसले मलाई के छोड्ला, जसलाई बाघले पनि जित्न सकेन उसलाई म जित्न सकौँला। ऊ पनि गयो, एक्लै रह्यो त्यो जम्बुक, र उसले आखिरमा त्यो शिकार ग्रहण गर्यो भन्ने प्रसङ्ग यहाँ बताउनु भयो। यी चारजनालाई बाघलाई तपाईभन्दा ठुलो कोही छैन है भनेर फुरुक्क पारेर पठाइदियो, मुसालाई डर देखाएर पठाइदियो है, कसैलाई सम्झाएर पठाइदियो। त्यसैले जसलाई जसरी वशमा गर्न सकिन्छ त्यसरी वशमा गर्नु पर्दछ, तपाईले बुझ्नुहोस्। र कोही व्यक्ति क्रोधपूर्ण व्यवहार गरिरहेको छ भने त्यस्तो व्यक्तिसँग सौहार्दपूर्ण वातावरणमा व्यवहार गर्नुहोस्, आनन्दपूर्वक हाँसेर बोल्नुहोस्। सही प्रच्छाद्यते दोषः शैलो मेघैः इवासितैः। र बिस्तारै विश्वास बढाउँदै जानुहोस् र विश्वास गर्न लायक नभएको कुनै पनि पक्षलाई विश्वास नगर्नुहोस्। अब यहाँ मित्र र शत्रुको विषयमा पनि वर्णन गर्नुभयो। शत्रुलाई यो कुरा थाहा नदिनुस् कि तपाईँ के गर्दै हुनुहुन्छ, तपाईँ कुन चाल चल्दै हुनुहुन्छ। तपाईँको त्यो पक्ष यदि शत्रुलाई थाहा भयो भने तपाईँले आफ्नो गतिलाई अगाडि बढाउन सक्नुहुन्न। त्यसै कारणले यी कुरामा तपाईँले जानेर मात्रै तपाईँ अगाडि बढ्नुपर्छ। जय बोलो श्री हरि भगवानको। र तपाईँले यी मैले भनेका कुराहरू ध्यान दिएर सुन्नुहोला। ध्यान दिएर सुन्नेका कुराहरूलाई जीवनमा अपनाउनु भयो भने तपाईँलाई पक्कै पनि राम्रो हुनेछ भनेर यो अध्यायमा वर्णन गर्नुभएको छ। आजको लागि यो महाभारतको अत्यन्तै छोटो र मिठो र जीवन उपयोगी प्रसङ्गलाई यहीँ समापन गरेका छौँ। नियमित एपिसोड हेर्दै गर्नुहोला। अहिलेसम्मका प्रसङ्ग नहेरेको भए पनि अबबाट हेर्दै जानुहोला र जो हेरिसक्नुभयो ठिकै छ, नहेरेका हेर्नुहोला र अग्रिम भिडियोजहरू पनि हेरिरहनुहोला भन्ने कामनाका साथमा आजको लागि भने म पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम।